Good morning guys and welcome to our new vlog. आज चाहिँ हामी आइसकेका छौँ कहाँ भनेदेखि मर्निङ वाक। बच्चाहरू स्कुल गइसकेका छन्, त्यही भएर एकछिन हिँडौँ भनेर। अब यो अहिले हामी हिँडिरहेको ठाउँ चाहिँ ड्युक युनिभर्सिटीको चाहिँ अब यो जर्जियन स्टाइलको बिल्डिङहरू छ यतापट्टि लेफ्ट ह्यान्ड साइडमा। अगाडिपट्टि चाहिँ डाउन टाउन डुराम छ, नजिकै चाहिँ सपहरू इटरिजहरू छ। अब स्टारबक्स नजिकै छ, होल फुड्स नजिकै छ होइन। अब अलिकति सपिङ गर्नुपर्ने छ होल फुड्समा, अनि स्टारबक्सबाट एउटा कफी लिन्छौँ हामी, त्यो गर्नलाई पनि सजिलो। यहाँ चाहिँ धेरै मान्छेहरू आउँछन् होइन। अनि बिहान मर्निङ वाकको लागि जस्तै यो एक लुप लाउँदाखेरि चाहिँ जस्तै एक 1 माइल जति चाहिँ ट्राभल गरिन्छ होइन। अनि त्यति भएपछि आजको हिँडाइ पुग्छ भनेर आज मेरो साथमा छ सुमित्रा। अब आज उसको पनि छुट्टी छ।
म यहाँ छु। गुड मर्निङ साथीहरू। अब हिँडिसक्यौँ हामी चाहिँ।
म त आइरहेको हुन्थेँ यहाँ, अनि उसलाई मैले फर्स्ट टाइम यहाँ कस्तो लाग्छ भनेर देखाउनलाई लिएर आएको होइन। राम्रो छ वाक गर्नलाई, कस्तो लाग्यो?
एकदम राम्रो छ। मान्छेहरू ए कुदै कुदै छन्। यहाँ मान्छे देखेर म इन्सपायर भएको छु।
अगाडिपट्टि
पुरै मान्छेहरू पुरै कुदेर यहाँ रमाइलो गरेर यसरी बस।
अगाडि डाउन टाउन अगाडि बिल्डिङहरू देख्न सकिन्छ होइन।
यहाँ अगाडि एउटा हाइवे छ, डुराम फ्रिवे होला यो चाहिँ सायद।
अनि
अनि मान्छेहरू हिँडेर यहाँ फुलको बास्ना आइरहेको छ। अनि हामी चाहिँ
फुल फुलिसकेको छ, यो फुल देखाउँ होला। अगाडि दौडेको मान्छे दौडिरहेछन् होइन। यहाँ फुललाई हेर्नुहोस्,
यो फुल चाहिँ हाम्रो घरमा नि थियो क्यारे।
एक हात जति छ यो फुल होइन, एकदम बास्ना आउँछ। यसको रुख चाहिँ ठुलो हुन्छ, धेरै नै ठुलो छ।
ओक ट्री,
ओक ट्री होइन, म्याग्नोलिया हो कि कुन हो यो।
म्याग्नोलिया पनि होइन।
अनि यो चाहिँ एकदम बास्ना आउँछ। अब हाम्रो टेक्ससको घरमा पनि दुई थान, घरको अगाडि दुईवटा बोट छ, राम्रो फल्थ्यो है।
राम्रो छ।
तर टिप्न चाहिँ गाह्रो हुने, हाम्रो चाहिँ मुनि मुनि फल्दैन थियो, हाँगा नभएर। अनि माथि नभेट्ने ठाउँमा थियो भने यहाँ चाहिँ भेट्ने ठाउँमै रहेछ, एकदम बास्ना आउँछ।
कस्तो राम्रो छ बास्ना।
साइज पनि ठुलै हुन्छ फेरि। यो ठ्याक्कै फल्ने सिजन हो, वर्षमा एकचोटि फल्छ। अनि हामी यसै गरी अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ। यस्तो छ रुखको भित्री। एकछिन रुखमा बसौँ हामी होइन, यसो वरिपरि घुमौँ। अनि अब यसै गरी हामी चाहिँ एकछिन भित्रतिर जानु पऱ्यो भनेर अब ड्युक युनिभर्सिटी जाने चाहिँ ड्युक युनिभर्सिटीको आफ्नै बाटो छ होइन। यो माथिको चाहिँ पब्लिक बाटो भयो भने यो चाहिँ डाइरेक्ट उनीहरूको चाहिँ यो क्याम्पसमा आउने, यो इस्ट क्याम्पस भन्छ यसलाई। यो आउने बाटो चाहिँ भित्रभित्रबाट बस चल्छ ल हेर्नुहोस्, यिनीहरूकै लागि भनेर बनाएको हो यो होइन। ड्युक क्याम्पस भनेको चाहिँ अमेरिकाको टप 10 चाहिँ युनिभर्सिटी मध्ये पर्छ होइन। अनि चाहिँ एकदम महँगो छ यहाँ पढ्नलाई चाहिँ, जो पायो त्यसले अफोर्ड गर्न सक्दैन। अनि यहाँ पढ्ने चाहिँ विद्यार्थीहरू चाहिँ सबै धनाढ्य नै मात्रै हुन्छन्, किनभने अरूले अफोर्ड गर्न सक्दैन। उनीहरूको लुगाइको लगाइ खुवाइ कस्तो छ भनेर चाहिँ एउटा उदाहरणै दिने चलन छ होइन। ड्युकको मान्छेले चाहिँ ब्रान्डेड बाहेक अरू लाउँदैन भन्छन् होइन। अनि चाहिँ यहाँको पढाइ पनि एकदम विश्वस्तरीय छ होइन। उनीहरूले चाहिँ हेल्थ केयर सेक्टरमा पढाइ हुन्छ, जुन चाहिँ एकदम इनोभेसन टाइपको हुन्छ। उनीहरूले चाहिँ अरूको पुरानो युज गर्ने भन्दा पनि नयाँ नयाँ चाहिँ अब गरेर पुरानो यो अरूले सिकाएको गर्ने भन्दा पनि आफूले पत्ता लगाउने टाइपको हुन्छ होइन। यो जाने बाटोमा चाहिँ यस्तो सुन्दर आर्टहरू देख्न सकिन्छ। सुन्दर लाग्छ कि लाग्दैन, कसैलाई फोहोर लाग्छ होइन। ग्राफिटी आर्ट भन्छ यसलाई चाहिँ। अब यो चाहिँ ग्राफिटी आर्ट मनपर्ने मान्छेले स्प्रे पेन्टिङले गर्ने हो होइन। अगाडि जाउँ। ड्युक युनिभर्सिटीको इस्ट क्याम्पसबाट हामी चाहिँ मेन क्याम्पसतिर जाँदैछौँ। यो चाहिँ भित्री बाटो हो होइन, ड्युक युनिभर्सिटीले युज गर्ने यो बाटो बस चल्छ ड्युकको। अनि उनीहरूकै चाहिँ कम्पनी भनौँ युनिभर्सिटीको चाहिँ गाडी चल्छ होइन। अनि त्यहाँबाट भित्र जाने बाटोमा यो मुरल आर्ट रहेको छ। यसमा चाहिँ विभिन्न सेक्सुअल असल्टको बारेमादेखि लिएर हरेक कुराको बारेमा विरोध गर्ने एउटा तरिका पनि हो, एउटा हिपहप भने जस्तै। हिपहपमा पनि त एउटा चाहिँ विरोध गर्ने तरिका चाहिँ एउटा फरक किसिमको हुन्छ भने यो चाहिँ ग्राफिटी आर्टमा पनि त्यसै गरी आफूलाई चाहिँ चित्त नबुझेको कुराहरू लेख्ने वालमा त्यस्तो गरिन्छ विश्वको धेरै ठाउँहरूमा, जुन चाहिँ यहाँ देख्न सकिन्छ। अब कति ठाउँहरूमा जस्तै मायामीमा एक ठाउँमा छ होइन, त्यो चाहिँ एकदम फेमस छ ग्राफिटी आर्टको लागि।
त्यहाँ चाहिँ विभिन्न आर्टिस्टहरू चाहिँ विश्वबाटै आएर चाहिँ ग्राफिटी आर्टहरू गर्छन्। अनि त्यो चाहिँ एभ्री मन्थ चाहिँ चेन्ज भइरहेको हुन्छ। मान्छेहरूले चाहिँ अब विभिन्न फेमस आर्टिस्टहरूले गरेको त्यो आर्ट हेर्न आउँछन्। अनि हेरेपछि चाहिँ अनि त्यसमासँग फोटो खिच्ने त्यस्तो चलन छ। हामी पनि एकचोटि गएको थियौँ हेर्नलाई। मायामीको कुन ठाउँमा रे हामी त्यो मुरल आर्ट हेर्ने फेमस ठाउँ,
Oh my god, I forgot.
त्यो ठाउँको नाम अहिले मुखमा आएन। त्यस्तै अब विश्वमा अरू पनि ठाउँहरूमा छ, जस्तै मेलबोर्नमा पनि रहेछ एउटा होइन। अनि सुमित्राले जाँदाखेरि मैले भिडियोमा ब्लगमा पनि हालेको थिएँ होइन, दाइहरूले त्यहाँ घुम्नु लैजानु भएको रहेछ। त्यो पनि यो मुरल आर्ट भन्छ अरे, के ग्राफिटी आर्टको लागि एकदम फेमस रहेछ। अनि चाहिँ यसरी कति ठाउँमा त इलिगल पनि गरिएको छ यो होइन, यसो गर्नलाई। तैपनि अब गर्ने मान्छेले चाहिँ गर्छन् पनि। जस्तै रेलवे स्टेसनमा ट्र्याकहरूमा पनि यस्तो गर्ने हुन्छ। हामी बुढाबुढी आज बच्चा नभएको बेलामा हिँडिरहेका छौँ। अब यहाँबाट चाहिँ ड्युक क्याम्पस आज चाहिँ तपाईँहरूलाई देखाउनेछौँ हामी। यो चाहिँ पुरानो 1700 ताका चाहिँ स्टार्ट भएको क्याम्पस हो। यसको विभिन्न बिल्डिङहरू छ, पुरानो नयाँ गरेर होइन, धनाढ्यहरूको क्याम्पस। अनि एकदम राम्रो पढाइ हुने, ल पनि पढाइ हुन्छ यसमा। अनि चाहिँ अब डक्टरदेखि लिएर होइन बिजनेस पढाइ हुन्छ, धेरै विषयहरू पढाइ हुन्छ। अब हामी चाहिँ बुढाबुढी के कुरा गरिरहेको छौँ रे?
है, अब हबी पनि धेरै गरियो। अब चाहिँ धेरै भएको इनर्जीलाई, यो इनर्जीलाई चाहिँ अब सही ठाउँमा उपभोग गराउनु पर्यो बडीलाई अनि भनेर अब चाहिँ हामी फिजिकली एक्सर्साइजमा धेरै ध्यान दिन खोजिरहेको छु यो वर्ष चाहिँ। अब यस्तो बुढो मान्छेहरू चाहिँ हिँडिरहेको छ, धेरै मान्छेहरू दौडेका छन्।
बुढो भन्दा नि यङहरूको भाइब छ, किनभने यो कलेज ठाउँ भएर यङ स्टुडेन्टहरू चाहिँ अब यो मलाई राम्रो लाग्छ, किनभनेदेखि यस्तो युनिभर्सिटीमा आयो भने चाहिँ अलिक यङ फिल हुन्छ क्या। ओहो हामी पनि यस्तै दौडिनु पर्ने रहेछ भने यङ भाइब चट्ट एउटा होइन, जुत्ता लाएको छ, एउटा हेडफोन बोकेको छ, अनि हल्का लुगा लाएको छ, अनि दौडेको छ दौडेको छ दौड्यो दौड्यो, अनि लास्टमा गयो एउटा चट्ट कफी खायो वा गएर केही अरू नै खायो, स्मुदी सिस्मुदी खायो होइन। त्यसरी हेल्दी सबैजनाले गरेको देख्यो भने हामीलाई पनि एउटा आउँछ नि त होइन।
अनि मैले चाहिँ खासमा होइन हिजो छोरीको गेममा छोरीलाई गेममा लाँदाखेरि अनि उनीहरूको कोचले त्यो बच्चाहरूलाई प्र्याक्टिस गराएको देखेर चाहिँ अनि I really feel jealous के, जेलस, ओहो मैले पनि यस्तो गर्न सक्छु कि सक्दिनँ होला भनेर। अनि ल हेर्नु त आन्टीले ल साइकल चलाउँदै, वा ल ल हेर्नु त कस्तो राम्रो।
आन्टी भने सुन्ला फेरि, यहाँ त फेरि आन्टी भने मन पर्दैन। अनि चाहिँ मान्छेहरू आफ्नो आफ्नो दौडिरहेको हुन्छन्, अनि चाहिँ पानीको ब्याग बोकेको हुन्छ ढाडमा चाहिँ, त्यो बोक्न पनि परेन। त्यो भएपछि पानी खान मन लाग्यो भने पाइपबाट यसो थिच्यो। एकछिन हिँडिसकेपछि यो शिलालेखबाट आइपुग्यो हामी। ड्युक युनिभर्सिटीको चाहिँ पहिला ट्रिनिटी कलेज रहेछ यसको नाम चाहिँ होइन। अनि 1924मा चाहिँ ड्युक युनिभर्सिटी भनेर नाम चेन्ज भयो यसको। वासिङटन ड्युकले चाहिँ यसलाई स्थापना गरेका थिए होइन। अनि पहिला चाहिँ डुरामको धेरै बिजनेसहरू चाहिँ ड्युक युनिभर्सिटी अनि ड्युक हस्पिटल भनेको नर्थ क्यारोलाइनाको सबैभन्दा ठुलो हस्पिटल हो होइन। उनीहरूले नै ओन गर्ने हो। हुन त यो च्यारिटीमा छ क्यारे यो होइन, प्राइभेट फाइदाको लागि भन्दा पनि च्यारिटीको भनेर भन्छ भन्नु चाहिँ होइन। अनि उनीहरूको यो पुरानो स्टाइलको बिल्डिङ, अनि उनीहरूको चाहिँ यो वासिङटन ड्युकको चाहिँ एउटा मूर्ति रहेको छ अगाडिपट्टि। राम्रो हिँडाइ भयो, पुरानो पुरानो रुखहरू, ठुल्ठुलो रुखहरू, राम्रो सुन्दर अब आर्किटेक्चर। यो चाहिँ जर्जियन स्टाइल रहेछ बिल्डिङहरू। यताबाट जाउँ अगाडि, यस्तो छ बिल्डिङ अगाडि। यसको सेम बिल्डिङ यतापट्टि साइडमा पनि रहेको छ। अनि अगाडिपट्टि चाहिँ अलिक टाढा जता हामी जाँदैछौँ यसको मेन बिल्डिङ सिधा बाटोमा गयो भने चाहिँ अगाडि यो डोम स्टाइलको भनौँ ठुलो बिल्डिङ रहेको छ। यता साइड वाकमा हिँडिरहेछ सुमित्रा। अनि यसरी नै हामी एक्सप्लोर गर्दैछौँ आजको मर्निङ गाइस।
यो चाहिँ वासिङटन ड्युकको शालिग रहेको छ होइन। यहाँबाट चाहिँ अगाडि ठुलो मैदान छ क्याम्पसको वरिपरि। अनि यो पुरानो भएर अहिले चाहिँ मोस्टली यो क्याम्पस चाहिँ विद्यार्थीहरू यहाँ फर्स्ट इयरको विद्यार्थीहरूलाई चाहिँ बस्नको लागि युज भएको छ भन्ने कुरा चाहिँ आयो होइन। अगाडिपट्टि यो ठुलो बिल्डिङ, डोम बिल्डिङ त्यहाँ छ होइन। यतापट्टि अरू बिल्डिङहरू छ, चारैतिर बिल्डिङहरू। अनि यहाँ भएको विद्यार्थीहरूलाई चाहिँ हिँड्नलाई टाढा जान परेन। अनि अर्को चाहिँ 9th street भनेको चाहिँ यहाँ अलिक फेमस छ डुराममा चाहिँ, किनभने धेरै रेस्टुरेन्टहरू छ त्यहाँ। त्यहाँ नेपाली पनि रेस्टुरेन्ट छ एउटा, कबाब एन्ड करी भन्ने। अनि चाहिँ त्यो चाहिँ वाकिङ डिस्टेन्समा छ यहाँबाट। ब्युटिफुल मर्निङ भएको छ, धेरै गर्मी छैन अहिलेलाई, ठिक्क छ, वेदर राम्रै छ भन्नु पऱ्यो। गर्मी चाहिँ अलि दिउँसो चाहिँ गर्मी हुने देखाइरहेछ होइन। अब अहिलेलाई त्यति गर्मी भइसकेको अवस्था छैन होइन। अनि चाहिँ हावा लागिरहेछ, अरूभन्दा पनि हावा लागेन भने गर्मी हुन्छ। लगभग लगभग समर आइसकेको छ, तैपनि स्प्रिङको हल्का छनक थोरै छ अहिलेसम्मलाई। अब बिस्तारै समर लागेपछि त अब त गर्मी नै हुने भइहाल्यो। घाँस काट्ने मान्छेहरू धेरै बिजी छन् अहिले चारैतिर। जाडो महिनामा चाहिँ देखिँदैन यिनीहरूलाई, किनभने जाडोमा घाँस बढ्दैन। अहिले चाहिँ ल्यान्डस्केपिङ बिजनेस भन्छ, त्यही भएर चाहिँ यो चाहिँ घाँस काट्ने बिजनेस चाहिँ मारामार छ चारैतिर। गाडीहरू पनि सबै घाँस काट्नेकै हिँडिरहेको हुन्छ। अनि चाहिँ ग्रुपै आउँछ नि अगाडि, अहिले घाँस काटिरहेको छन्। अनि यो अब बिल्डिङ पुरैको ठेक्का लिनलाई त अब ठुलै कम्पनी नै चाहियो नि त होइन। अनि कोही घाँस काट्ने, कोही धुलो उडाउने, पातहरू उडाउने, क्लिनअप गर्ने अगाडि भइरहेको छ। अलि आवाज त्यसको नराम्रो आउला होइन। यो चाहिँ जर्जियन स्टाइल, मैले अघि भने जस्तै तपाईँहरूलाई पुरानो आर्किटेक्चर छ यहाँ चाहिँ, किनभने अब यो 100 वर्ष जस्तो भन्दा पुरानो भइसक्यो बिल्डिङहरू। अनि पहिला पहिला त्यही भएर चाहिँ यो एसी नभए भएर चाहिँ यिनीहरूले झ्यालमा एसी हालेको छ, किनभने सेन्ट्रल एसी छैन रहेछ यहाँ चाहिँ। बस्न त मिल्छ तर अलिक ठुलै छ यो कुर्सी चाहिँ। We can still sit.
म एकछिन बस्नु पर्यो।
ल साथीहरू, धेरै हिँड्ने बानी छैन, एकछिन हिँडेपछि आराम, एकछिन आनन्दले आराम, रिल्याक्स, ध्यान
के ध्यान रे?
सुती ध्यान, सुती ध्यान भने सुत्ने ध्यान गर्ने, सजिलो, इजी सबैभन्दा। Guys, I love this सुती ध्यान। I don't like to run.
Let's go, we getting late.
त्यसै गरी बिस्तारै अब सुती ध्यान गरेर आराम गरिसकेपछि हामी अगाडि बढ्दैछौँ।
यसरी घुमेर जाने अब।
यताबाट हामी सर्टकट दिँदैछौँ, धेरै नहिँड्नु होला भनेर। एक राउन्ड हान्यो भने त अलिक टाइमै लाग्छ।
थकाइ लागिसक्यो पुरै घुम्दा घुम्दा।
घाँस काट्ने मान्छेहरू घाँस काटिरहेको।
अब चाहिँ हामी सर्टकट जाने लाग्यौँ।
हामी आइसकेका छौँ यो मेन बिल्डिङ, जुन चाहिँ एकदम ठुलो डोम रहेको छ। यसमा माथि चाहिँ जर्जियन स्टाइलको आर्किटेक्चर देख्न सकिन्छ। अनि चाहिँ यो कलेजको चाहिँ पुरानो नाम मैले अघि भने जस्तै ट्रिनिटी कलेजबाट पछि ड्युक युनिभर्सिटी भएको हो। यो 1800 मा चाहिँ यो ट्रिनिटी कलेजको रूपमा स्थापना भएको थियो। यसको अगाडि हामी घुमिरहेका छौँ, उता काम गर्ने मान्छेहरू आइरहेका छन्। अनि चाहिँ यहाँ चाहिँ पहिला ट्रस्टीको एउटा मूर्ति रहेको छ होइन। यहाँ अब काम गर्ने मान्छेहरू घुमिरहेछन् वरिपरि। हामी चाहिँ अब यताबाट बिस्तारै अब घुम्दै घुम्दै अगाडि जान्छौँ। होल फुडमा गएर हाम्रो त्यो सपिङ सकाएर चाहिँ अनि त्योपछि हामी अगाडि बढ्दैछौँ। गाइज, कस्तो राम्रो छ है स्टाइल।
एकदमै राम्रो छ।
यो अगाडिको बिल्डिङ पनि यो चाहिँ पुरानो भएर मैले अघि भने जस्तै एसीहरू चाहिँ सानो सानो झ्यालमा झुन्ड्नु पर्ने, सेन्ट्रल एसी छैन होइन। तर यो चाहिँ अडिटोरियम भनेको चाहिँ खास के हुन्छ भने यहाँ चाहिँ अब विभिन्न प्रदर्शनीहरू हुने होइन। अनि त्योपछि अब जस्तै ग्रेजुएसन प्रोग्रामहरू, पहिला पहिलाको हिसाबले त उनीहरूको सानो कलेज हुँदा यो इनफ थियो होला। अब अहिले त फेरि ठुलो बनिसकेको छ न्यू बिल्डिङमा। अहिले चाहिँ सानो कुनै कार्यक्रमहरू गर्नलाई चाहिँ युज हुन्छ होला सायद जस्तो लाग्छ।
कस्तो लाग्यो गाइजहरूलाई, कस्तो लागिरहेछ भन्नु होला। बोरिङ छ कि आजको, किनभने यो युनिभर्सिटी घुम्दाखेरि।
छैन, कस्तो राम्रो लागिरहेको छ है।
अहिले हामी आइसकेका छौँ यहाँ होइन होल फुडमा, जहाँ चाहिँ हामीले गाडी पार्किङ गरेका थियौँ। यहाँ चाहिँ सपिङ सकाएर अब हामी
अब फेरि के सपिङ गर्नु पऱ्यो।
के किन्दै हो तिमीले?
ए, यो चम्सुरको साग एकदमै राम्रो रहेछ।
ए अँ,
अनि यो परेको पैसा चाहिँ धेरै महँगो रहेछ, 269 छ।
अर्ग्यानिक हो नि त, त्यही भएर। यहाँ चाहिँ हेल्दी आइटमहरू हामी किन्छौँ, खासै जङ्क फुडहरू चाहिँ हामी किन्दैनौँ। धेरै अर्ग्यानिक खानाहरू यहाँ पाइन्छ होइन।
एउटा यो अनि एउटा यो किन्नु पऱ्यो।
अनि मैले उसको साग ल्याएको छु हिजो, mustard green.
चम्सुरको ए मस्टर्डको, अँ त्यो पनि मिठो हुन्छ ल।
We just looking. Thank you.
If you have any questions, feel free to ask, okay? Okay.
Okay, thank you.
महँगो रहेछ बाबा।
यहाँ चाहिँ राम्रो राम्रो अर्ग्यानिक धेरै सामान पाउँछ, मासु पनि अर्ग्यानिक
बोनलेस पोर्क हिजो बेलुका खाएको जस्तै अनि
होइन। ए पोर्क छ यतापट्टि, उतापट्टि चाहिँ अब चिकनहरू। नामै होल फुड, किनभने यहाँको फुड चाहिँ होल हुन्छ, किनभने यो चाहिँ यो जिएमओ त्यस्तो टाइपको पाउँदैन। तर बाहिरभन्दा महँगो चाहिँ महँगो छ यहाँ, 2 टाइम्स महँगो छ बाहिरभन्दा चाहिँ।
केही पनि किनेन, एउटा डिल किनेर ल्याएँ एउटा
अरू हेर्दैछौँ हामी। फुल पनि अर्ग्यानिकै हो क्या यहाँ।
अर्ग्यानिक चाहिएन ल।
अब हामी गाडी पार्किङमा आइसकेका छौँ। तरकारी किन्यो एक झोला। अनि चाहिँ अब हामी घरतिर जान्छौँ, घर गएर ब्रेकफास्ट खान्छौँ है त गाइस। कस्तो लाग्यो ब्लग भन्नु होला। See you later guys.